नमस्ते साथीहरू, आज म हाम्रो साइटमा टाइबिमको लागि तयारी गरेको डन्डीहरूको बारेमा केही कुराहरू भन्न गइरहेको छु, तपाईहरुलाई उपयोगी हुनसक्छ। हाम्रो यो साइटमा चाहिँ तपाईँको टाइबिमको तयारी भएको छ। यसमा चाहिँ तपाईँको चौडाइ 9 इन्चीको छ, 9 इन्चीको चौडाइ छ भने हाइट चाहिँ तपाईँको 1 फिटको, 1 फिट हाइट, 9 बाई 12 को टाइबिमको तयारी भएको छ। तिनवटा डन्डी तपाईँको 12 एमएमको टप बार माथि चाहिँ तिनवटा, एउटा दुईवटा तिनवटा डन्डी 12 एमएमको डन्डी बाँधिएको छ। त्यस्तै तल पनि 12 एमएमको तिनवटा डन्डी, 1 2 तिनवटा डन्डी थ्रु आउट, कट पिस नहालिकन थ्रु आउट डन्डी बाँधिएको छ। पिल्लरमा चाहिँ जङ्सनमा चाहिँ यस हिसाबले यहाँ दुईवटा रिङहरू राखिएको छ, योलाई टाइअप गर्नको लागि जङ्सन भने रिङ चाहिँ तपाईँको 4 इन्ची, 4.5 इन्ची, 4 4.5 इन्चीसम्म रिङहरू स्टिरपहरू यो टाइबिममा बाँधिएको छ। भने यो तपाईँको टाइबिम कस्ने बेलामा यो एउटा कुरा विचार गर्नुपर्ने हुन्छ। जस्तै यसको यो हुक छ नि, हुक चाहिँ अल्टरनेट, अब प्रायः जसो तलभन्दा माथि बाँधिन्छ र अल्टरनेट एउटा यतापट्टि छ अर्को यतापट्टि छ, हामी त अल्टरनेट यता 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 र अल्टरनेट वेमा चाहिँ हुक बाँधेर चाहिँ तपाईँको टाइबिमको डन्डी तयार गरिएको छ। यो अनुसारको डन्डी हाम्रो साइडमा तयार भएको छ। मिस्त्री साहबहरू आफ्नो काममा बिजी हुनुहुन्छ। पानी ट्याङ्कीको एरिया यहाँ छ। तपाईँको अब यो जङ्सनमा तपाईँको हेर्नुहुन्छ भनेदेखि एलडी डेभलपमेन्ट लेन्थ भन्छौँ हाम्रो भाषामा। यो माथिको डन्डी चाहिँ तल क्र्याङ्क भएर गएको छ। यसको चाहिँ पिल्लर नै पहिला 6-7 इन्ची डाउन हालिएको थियो, त्यही भएर माथिबाट एलडीको भाग बराबरको क्र्याङ्क गरेर यो डन्डी यहाँदेखि लिएर यहाँसम्म क्र्याङ्क गरेर हालिएको छ। त्यस्तै तलको बटम बार चाहिँ तलबाट आएर माथि क्र्याङ्क यहाँसम्म क्र्याङ्क गरेर आफ्नो एउटा साइजको चाहिँ डन्डीहरू हालिएको छ। यो चाहिँ डेभलपमेन्ट लेन्थमा चाहिँ विचार गरेन भने चाहिँ भोलि पर्सि भूकम्प आएको बेलामा जङ्सनहरूमा हालिँदाखेरि खुस्किन सक्ने भएको कारणले गर्दाखेरि टेक्निकल्ली प्यारामिटर भन्छ, तपाईँको एलडी पुग्ने गरेर बाँध्नुपर्छ। र यो रिङ पनि धेरै परबाट बाँधेको सुरु भएको देखिन्छ धेरै ठाउँमा। तपाईँको इमिडिएटली पिलर सँगैबाट रिङ सुरु गर्दाखेरि राम्रो हुन्छ, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। नभए कहिले चाहिँ यहाँबाट 6 इन्ची अथवा 5 इन्ची र यहाँबाट सुरु गरेको हुन्छ, एकदम अलिक टाढा हुन जान्छ। त्यही भएर इमिडिएटली पिलरसँगै रिङ बाँधेर सुरु गऱ्यो भनेदेखि स्ट्रक्चरली सेफ भयो, बलियो पनि भयो र राम्रो पनि देखियो। ल हेर्नुहोस् त हाम्रो साइडमा यसरी टाइबिमको लागि रेन्फोर्समेन्ट गर्ने काम चाहिँ लगभग लगभग कम्प्लिट हुँदैछ। अब फर्मको काम हुन्छ। यो चाहिँ एक्स्ट्रा चाहिँ तपाईँको बिचमा चाहिँ टोयलेटको वाल आउने भएको त्यसलाई पनि टाइबिम दिएर त्यसमा कनेक्सन गरिएको छ। पछि सेटलमेन्ट नहोस् भनेर पार्टिसन वाल पनि किन फ्लोरबाट उठाउने, बरु टाइबिमै दियो भने सेफ हुन्छ भन्ने हिसाबले गरिएको छ। रिजर्भर ट्याङ्की तयार हुँदैछ। यो चाहिँ हाम्रो 7 फिट 6 इन्ची बाई तपाईँको 13 फिट 6 इन्ची लम्बाइ चौडाइ छ भने हाइट चाहिँ 4.5 फिटको हाइट आएको छ। भनेपछि मोटामोटी 11,000 र 12,000 लिटर अट्ने ट्याङ्क बन्दैछ। यो हिसाबले हाम्रो साइडमा चाहिँ काम भइरहेको छ। साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई? यसो आफ्नो लागेको फिडब्याक के छ भन्न सक्नुहुनेछ।
हामी यहाँ यसरी काम गरिरहेको छ, हामी गाउँ मान्छे के भन्छ नाम बिग्रियो नि यार, सक्यो क्या त्यो कुरो हो क्या त्यो।
आजलाई यो भिडियोमा यति नै।